प्रविष्ट हुनेछौँ। दशम स्कन्धमा जम्मा 90 अध्यायहरू रहेका छन्। 90 अध्यायका सबैभन्दा सुरुमा वसुदेव देवकीको चरित्र, देवताहरूद्वारा गर्भस्तुति, श्री कृष्ण भगवानको प्रादुर्भाव, देवकी वसुदेवद्वारा भगवानको स्तुति, भगवानलाई ब्रजमा ल्याउनुका प्रसङ्गहरू र गोकुलमा भगवानको जन्म उत्सव, साथै नन्द वसुदेवको भेट, पुतनाको उद्धार, शकटासुरको उद्धार, तृणावर्तको उद्धार, साथै भगवानको नामकरण संस्कार र अगाडि गएर भगवानको बाल क्रीडाको बारेमा वर्णन र ओखलमा बाँध्नु र यमलार्जुनको उद्धार गर्नुभएका प्रसङ्गहरू, भगवान गोकुलदेखि वृन्दावन जानु गएर वत्स बक अगासहरूको उद्धार गर्नुभएका प्रसङ्गहरू र भगवानद्वारा ब्रह्माजीको मोहभङ्ग, ब्रह्माजीद्वारा भगवानको स्तुति, धेनुकासुरको उद्धार, कालियानाग दमन लीला, भगवानद्वारा दावाग्नि पान गर्नुभएका प्रसङ्गहरू र वर्षा र शरद ऋतुको वर्णनको बारेमा श्रवण गराउनु भएको थियो राजन परीक्षितले शुकदेवजी महाराजलाई। भने वेणु गीत, चिरहरण, भगवानद्वारा इन्द्र यज्ञ निवारण, गोवर्धन धारण लीला, नन्द बाबालाई गोपहरूले श्री कृष्णको प्रभावको बारेमा चर्चा, इन्द्र र कामधेनुद्वारा श्री कृष्णको गोविन्द नाममा पद, पद्म अभिषेक, श्री भाव भगवानद्वारा वरुणलोकदेखि नन्द बाबालाई छोडाएर ल्याउनुको प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। र श्री शुकदेवजीद्वारा रासलीलाको वर्णन, कृष्णको विहार, गोपिनीहरूको दशा, गोपी गीत, भगवानलाई प्रकट्य भएर गोपिनीहरूलाई सान्त्वना दिनुभएका प्रसङ्गहरू, महाराजको वर्णन, काममाथि विजय र सुदर्शन शङ्खचूडको उद्धार, साथै युगल गीतको बारेमा पनि श्रवण गराउनु भएको थियो। भने अगाडि गएर भगवानले अरिष्टासुरको उद्धार, केशीको उद्धार, अक्रूरजी वृन्दावनमा आउनु र कृष्ण बलराम मथुरा लिएर जानु प्रसङ्गहरू र अक्रूरद्वारा भगवानको स्तुति, कुब्जा प्रसङ्ग, धनुष भङ्ग, भगवान मल्लशालामा प्रवेश, चारुण मुष्टिक कंस आदिको दुष्टहरूको उद्धार गर्नुभएका प्रसङ्गहरू र कृष्ण बलरामको यज्ञोपवीत संस्कार भयो एवं गुरुकुल प्रवेश, उद्धवजी ब्रज यात्रा आउनु र गोपी संवाद, भ्रमर गीत, उद्धवजी मथुरा फर्किनु प्रसङ्गहरू हो र भगवान श्रीकृष्ण कुब्जा र अक्रूरजीको घरमा जानु, जरासन्धको युद्ध, द्वारकापुरी निर्माण, कालयवन उद्धार, श्रीकृष्ण समक्ष रुक्मिणीको सन्देश लिएर ब्राह्मण आउनु प्रसङ्गहरू श्रवण गरेका थियौँ। रुक्मिणी हरण, प्रद्युम्नको जन्म, शम्बरासुरको उद्धार, स्यमन्तको मणिको कथा, भगवानका अरू सात विवाहको प्रसङ्गहरू, भौमासुरको वध गर्नुभएका प्रसङ्गहरू र श्रीकृष्ण रुक्मिणीको संवादलाई हामीले श्रवण गरेका थियौँ। भने अनिरुद्धको विवाहको प्रसङ्ग, रुक्मीको मृत्युको प्रसङ्ग, उषा अनिरुद्धको मिलन, श्रीकृष्ण बाणासुर सङ्ग्राम, राजा नृगको कथा, श्री बलरामजीद्वारा ब्रज यात्राको पौडक, काशीराज, द्विविद आदिको उद्धार गर्नुभएका प्रसङ्गहरू र कौरवमाथि बलरामजीको कोप तथा साम्ब विवाह, देवर्षि नारदजीद्वारा भगवानको नित्य चर्चाको अवलोकन गर्नुभएका प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। हेर्नुहोस्, हजुरहरूले यहाँबाट थाहा पाउनु पर्ने हुन्छ कि गुरुजीले कति कथा भन्नुभयो, कति कथा भन्नु भएन। थाहा पाउँदै हुनुहुन्छ कि? थाहा पाउँदै हुनुहुन्छ। कुन कुन कथा गुरुजीले छोड्नुभयो, कुन कुन कथा भन्नुभयो, यहाँबाट थाहा पाइन्छ। हेर्नुहोस्, भरे भन्नुपर्ने हुन्छ हजुरहरूले, गुरुजी यो कथा आएन भन्नु, तपाईँहरूले कुन कथा हो? श्रीकृष्ण समक्ष जरासन्ध, जहाँ कैद राखेका थिए जरासन्धले सबै राजाहरूलाई छुटाउनुको प्रसङ्गहरू र भगवान इन्द्रप्रस्थान गमन गर्नुभएका प्रसङ्गहरू र पाण्डवद्वारा राजसूय यज्ञको आयोजना गर्नुका प्रसङ्गहरू र जरासन्ध उद्धारका प्रसङ्गहरू, जरासन्धद्वारा बन्दी गरेका राजाहरूलाई भगवानको स्तुति र भगवानको अङ्ग पूजा र शिशुपाल उद्धारका प्रसङ्गहरू र अगाडि गएर सुदामा चरित्र, कुरुक्षेत्रमा भगवानको कोप, गोपिनीसँग भेट भएका प्रसङ्गहरू, वसुदेवजीको घरमा यज्ञोत्सव, श्री भगवानद्वारा देवकीजीका 6वटा पुत्र फर्काएर ल्याउनुका प्रसङ्गहरू, सुभद्रा हरणको प्रसङ्गहरू र जनक र श्रुतदेव ब्राह्मणको घरमा एकचोटि जानु र गएर वेदस्तुति गर्नुभएका प्रसङ्गहरू, शिवजीको सङ्कट मोचन, भृगुजीद्वारा त्रिदेवको परीक्षाका प्रसङ्गहरू, भगवानद्वारा ब्राह्मणहरूका प्रसङ्गहरू र बालक वरुण लोकबाट फर्काएर ल्याउनुका प्रसङ्गहरू। र हामीले दशम स्कन्धमा रहेका 90 अध्यायका कथाहरूमा यही प्रसङ्गका कथाहरूलाई श्रवण गर्यौं।